नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
वीरगञ्ज महानगरपालिका 22 मा पर्ने सुखसैनामा रहेको सुपर ग्याँस उद्योगमा 2074 साल पुस 5 गते बिहान करिब 6 बजे लागेको भीषण आगो निभाउने क्रममा घाइते भएका दमकल चालक अरुण कुमार महतो र अग्नि नियन्त्रक सञ्जीव कुमार नेपाललाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको छ। घाइतेमध्ये महतोको वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ भने नेपाललाई चिकित्सकले थप उपचारका लागि किर्तिपुर अस्पताल रिफर गरेको छ। आगलागीको खबर प्राप्त भएसँगै आगो नियन्त्रणमा लिन पुगेको वीरगञ्ज महानगरपालिकाको एउटा दमकल नै जल्दा 2 जना घाइते भएका थिए भने 2 जना सम्पर्कविहीन छन्। आगो अबेरसम्म नियन्त्रणमा आउन सकेको थिएन। आगलागी नियन्त्रण गर्नका लागि वीरगञ्जमा रहेको भारतीय महावाणिज्य दूतावासको कार्यालयको समन्वयमा भारतको रक्सौल स्थित भारतीय आयल कर्पोरेसन आइओसीको डिपोबाट पेट्रोलियम पदार्थमा लागेको आगो निभाउने उपकरण तथा केमिकलहरू ल्याइएको थियो। यस्तै बाराको सिमरामा रहेको विमानस्थलबाट पनि वरुण यन्त्र मगाइएको थियो। जनधनको क्षति हुन नदिनका लागि प्रहरीले माइकिङ गरेर वरिपरिको बस्तीलाई खाली गराएको थियो। जहाँ जे क्षति भए नि हामी नेपाली र नेपालीकै हो। जति सक्छौं आआफ्नो ठाउँबाट सहयोग गरौँ। आगलागीमा परी ज्यान गुमाउनु भएकालाई हार्दिक श्रद्धाञ्जली सँगै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना।